एउटा राष्ट्रिय राजनीतिमै एउटा परिवर्तन ल्याए तापनि 86मा चाहिँ भारतीय गोर्खा जिनलेपद्वारा सञ्चालित आन्दोलनमा सम्पूर्ण पहाडमा त्यसरी नै अनि त्योभन्दा बढी गरी, अझै त्योभन्दा बढी गरी एक एक घरको एक एक व्यक्ति उठेर 40 साल अगाडि नै घिसिङको नेतृत्वमा हामीले आन्दोलन हिजै गऱ्यौँ। त्यसरी नै जलायौँ, नौलो कुरा होइन। फरेस्ट जलायो, गभर्मेन्टको अफिसहरू जलाए, गाडीहरू जलायो, धन सम्पत्ति मासेका हौँ। अनि त्यस बादमा जसरी नेपालकारले आफ्नो आफन्तलाई नै कुटे, त्यसरी नै यहाँ मार्नु लगायो अनि मरेर 1250 शहीद यहाँ बनाएको। हामी त त्यहाँ 30-40 जनाको कुरा गर्दा छक्कै पर्दैछ, के गरेको के गरेको भन्दैछ।
हिजो कालिम्पोङको एमएलए को भाषण हेरेर एउटा मलाई कथा रच्न मन लाग्यो र यो कथा कस्तो हुन्छ भन्दाखेरि एउटा घरमा बाउ छोराले खाना खाँदै गरेको हुन्छ र बाउले बनाएको तरकारीमा छोरालाई नुन लाग्दैन र छोराले बाउलाई प्रश्न गर्छ, बाउ यसमा त यो तरकारीमा त नुनै लागेन त भनेर। र हिजो जुन कालिम्पोङमा भाषण दियो त्यो अन्तर्गतले या त्यसले प्रभावित पार्ने हो भने त बाउले कसरी छोरालाई जवाब दिन सक्छ भने, तैँले पल्लो घर माथिल्लो घर तल्लो घर डुलेर खाएर आएर तरकारीमा नुन लागेन भन्नु पाउँछस्, अर्काको तरकारी खाएर आएर यहाँनिर तैँले हाम्रो घरको तरकारीलाई त्यो नुन लागेन भनेर भन्नु पाउँछस् भनेर त्यो भाइले छुन्छस् भनेर जवाब दिन सक्छ। या एउटा जेन्युन फादर होइन, आफ्नो छोरालाई माया गर्ने, परिवारलाई माया गर्ने हो भने उहाँहरूले के भन्न सक्छ भन्दाखेरि तैँले नुन लागेन भने थपेर खाना छोरा भनेर भन्न सक्छ। यो दुईटा के छ, प्रोबाबिलिटीहरू छ। र एउटा राम्रो परिवारको फादरले हो भने सेकेन्ड प्रोबाबिलिटी या सेकेन्ड अप्सन चुज गर्छ, नुन थपेर खाना भनेर। यहाँनिर हिजोको भाषणमा यस्तो यस्तै भएको छ। अरे भ्रष्टाचार भएको छ भन्दैछ भने भ्रष्टाचार भएको छैन भने त तपाईँले त्यहाँनिर क्लियरेन्स दिने काम त तपाईँहरूको नि त। भ्रष्टाचार भएको छ भने आवाज उठाउनु नदिने, भ्रष्टाचार भएको छ भने त आवाज त उठाउनु पऱ्यो नि त। यो त तपाईँलाई मात्रै दिएको राइट होइन नि, हाम्रो देशले हामीलाई दिएको युवाहरूलाई मात्र होइन, सम्पूर्ण सिटिजनलाई दिएको राइट पो हो त। भ्रष्टाचार हुँदैछ भने आवाज उठाउनुपर्छ, युवाहरू आवाज उठाउनुपर्छ, चुपो लागेर बस्नु हुँदैन। यो हाम्रो तपाईँको देश हो, हाम्रो तपाईँको पहाड हो। यहाँनिर भ्रष्टाचार किन भएको छैन? भएको छ नि, आँखा अगाडि नै छर्लङ्गै भएको छैन। शिक्षामा भ्रष्टाचार भएको छैन, शिक्षाको स्तर कस्तो घटिरहेको छ त्यो नसोच्नु, हामी सोच्नु नपाउने, जेनजीले सोच्नु नपाउने, युवाहरूले सोच्नु नपाउने, बुढोपाकाले सोच्नु नपाउने, कस्तो कुरा गर्नु थालिसकेको छ अहिले त। यो त हाम्रो अधिकार हो नि। तपाईँहरूको पालोमै शिक्षामा भ्रष्टाचार नेपोटिजम भएको छैन भनेर हामीलाई थाहा छैन भनेपछि हामीले चुपो लागेर तपाईँहरूले जे गर्छ जसो गर्छ हामी हेरिरहनु। हामीलाई पनि त हाम्रो देशको माया लाग्छ, हाम्रो समाजको माया लाग्छ, हाम्रो पहाडको माया लाग्छ, हाम्रो युवाहरूलाई पनि त माया लाग्छ। तपाईँहरूले जुन एङ्गलमा भन्छ त्यही एङ्गलमा मात्रै सोच्ने त हाम्रो युवाहरू छैन नि। अर्को कुरा आउँछ यहाँनिर, तपाईँहरूकै कालमा भएको टिस्टा बाढ पीडितले न्याय नपाउँदा हामी नबोल्नु, हाम्रो युवाहरूलाई थाहा छैन त्यहाँनिर न्याय पाएको छैन भनेर युवाहरू नबोलोस्। युवाहरूले जुन यो 5 डेसिमल पर्जापट्टा अहिलेसम्म नोटिफिकेसन बन्द भएको छैन, हाम्रो सबै जमिन हाम्रो कमानवासीले पाउनुपर्छ भनेर बोल्नु नपाउने, बोल्नु पाउनुपर्छ नि हाम्रो देशको संविधानले दिएको अन्तर्गत बोलिरहेको छ, बोल्नु पनि पाउँछ। यसरी मुख थुन्ने या डिमोटिभेट गर्ने काम चाहिँ कसैले कसैलाई नगरिदिनु भन्ने हामी आग्रह पनि गर्छौँ। र जति पनि युवाहरू बोल्नु हुँदैछ उहाँहरूलाई नै हामी भन्न चाहन्छौँ, तपाईँहरूको साथमा हामी छ, बोल्नुपर्छ। यो तपाईँ हाम्रो पहाड हो, हामीले जुन डिरेक्सनमा लान्छौँ, भ्रष्टाचार गर्दाखेरि चुपो लागेर बस्यो भने त्यस्तै भएर जान्छ। तर भ्रष्टाचार गर्दा बोल्नु सक्यो भने, शिक्षा राम्रो बनाउनुपर्छ भनेर अधिकार खोज्न थाल्यो भने तपाईँ हाम्रो नै पहाड हो, तपाईँ हाम्रो नै देश हो। र हामीलाई पूर्ण विश्वास छ हाम्रो प्रशासनले नि यस्तो कुरा गर्दाखेरि हामीलाई साथ दिन्छ। उठा नानी बाबुहरू, तैँले भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदाखेरि हामी तँलाई साथ दिन्छ भनेर भन्छ भन्ने हामीलाई पनि पूर्ण विश्वास छ। किनभने त्यो देश प्रशासनको पनि हो, हाम्रो पनि हो, त्यो एमएलए को पनि हो, त्यो एमपीको पनि हो। र सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छौँ, हामीले अनडेमोक्रेटिक र भाइलेन्स तरिकाले काम गर्नु हुँदैन। तर हामी गान्धीको देशमा बस्ने हो, हामी नन भाइलेन्स तरिकाले हाम्रो कुरा राख्न सक्छौँ। हामीले देशले दिएको, हाम्रो संविधानले दिएको हिसाबले हामीले भ्रष्टाचार भएको छ भने खोज्न पनि सक्छौँ। यसमा कुनै दोमत छैन। कसैको भनाइ अन्तर्गतले होइन जेनजीलाई एफेक्ट पर्छ भने के पर्छ भने उहाँहरूलाई छोडिदिनुहोस्, उहाँहरूलाई उहाँहरूकै दुनियाँमा बस्नु दिनुहोस्। तर तपाईँ हाम्रो देश हो, तपाईँ हाम्रो के हो, पहाड हो, हामीले राम्रो बनाउनुपर्छ।